पालिकाको तर्फबाट।
पैसा खर्च किन गर्ने भन्ने विचार हुन्छ नि हो। नानी उसको
ल
अब अध्यक्ष छैन पालिकाको, नानी बस्यो त।
चिया हालिन्छ। चिया। चिया चाहिँ अलि छिटो गर्नु भन्नु।
नमस्ते, म रोनित गुरुङ, मनाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 6 का माननीय राजिब गुरुङज्यूको म निजी सचिव र आज हामी निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम 2076 प्रदेश नम्बर 4 मनाङ ख प्रदेश सांसद कोष बजेट योजना कार्यक्रममा छौँ र यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि
भाइ तपाईँहरू बाहिर जानु है, तिमी पनि जाऊ भाइ, बाहिर जाऊ, बाहिर जाऊ।
यसै कार्यक्रमको संयोजक श्री माननीय राजिब गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण यहाँ पालिकाका मेयर, उपमेयर लगायत सबै वडा अध्यक्षहरूलाई यथास्थानमा आसीन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र यो विषयगतमा केही कार्यविधि एवं त्यसको बारेमा केही प्रश्न पार्नको लागि सदस्य सचिवलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजना नमस्कार। म चाहिँ सदस्य सचिव यो जुन निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको कार्यविधिले तोकेको जलस्रोत तथा सिँचाइ विकास सब डिभिजन कार्यालयको कार्यालय प्रमुखको नाताले यो कार्यक्रमको लागि चाहिँ सदस्य सचिवको नाताले म यस आर्थिक कार्यविधिले के के कुराहरू भनेको छ मोटामोटी कुराहरूलाई हजुरहरूसँग राख्नको लागि म मान्यज्यूसँग अनुमति चाहन्छु। मान्यज्यूको अनुमतिबाट यो मोटामोटी निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेको हामीले सामान्य बुझ्दा सांसद विकास कोष भन्थ्यौँ। अहिले यसलाई चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम 2076 भनेर प्रदेशले चाहिँ यकिन गरेर एउटा कार्यविधि बनाएको छ। मोटामोटी यो कार्यविधिले के के भनेको छ भन्ने कुरो म समराइज रूपमा हजुरहरूसँग राख्न चाहन्छु। सुरुमा कार्यक्रम निर्देशक समिति गठन गर्ने भनेको छ। कार्यक्रम निर्देशक समितिको संयोजक हाम्रो माननीयज्यू जुन पहिलो हुने निर्वाचित हुने प्रदेश सभाको माननीयज्यू श्री राजिब गुरुङज्यू यस प्रदेश ख को लागि चाहिँ सदस्य सचिव सरी संयोजक रहनुभएको छ कार्यक्रमको। त्यस पछाडि सदस्यको हकमा समानुपातिकबाट प्रतिनिधित्व गर्ने भनेर भनेको छ, तर हाम्रोमा त्यो पद नरहेको हुनाले संयोजकज्यू मात्रै चाहिँ सदस्य र म सदस्य सचिव रहने गरी एउटा कार्यक्रम निर्देशक समिति रहेको छ।
हजुर,
र हाम्रो तत्काल कार्यक्रम निर्देशक समितिले यही कार्यविधिले भने बमोजिम कार्तिक मसान्तभित्र कार्यक्रम बनाएर पठाइसक्नुपर्ने भन्ने बाध्यता छ एउटा।
वडा अध्यक्ष
र त्यही बमोजिम आज हामी कुन कुन योजनाहरू कुन कुन आयोजना किसिम कसरी कसरी गर्ने, कसरी कसरी आयोजना छनौट गर्ने भन्ने कुराको सरताको लागि नै हामी आज बैठकहरू बसिरहेका छौँ।
छ नम्बर।
र हाम्रो कार्यविधिले निर्दिष्ट गरे अनुसार भौतिक पूर्वाधारका नदी नियन्त्रण कार्यक्रमहरू, पर्यटन सम्बन्धी कार्यक्रमहरू, भौतिक पूर्वाधार विकासका कार्यक्रमहरू, सिँचाइ, खानेपानी लगायतका सम्पूर्ण कार्यक्रमहरूलाई यो बजेटबाट चाहिँ हामीले कार्यक्रम विनियोजन गर्न सक्ने स्थिति रहेको छ।
हजुर,
र फेरि कार्यविधिले के तोकेको छ भन्नुहुन्छ भने हामीलाई कम्तीमा 25वटा योजना नबढ्ने गरी भनेको छ र बढ्नै पर्ने सन्दर्भमा कम्तीमा दुईटा 25 लाखका बनाउनु पर्ने भन्ने छ र बाँकी चाहिँ कम भए राम्रो, धेरै चाहिँ 25वटा सङ्ख्या नबढ्ने गरी भनेर चाहिँ नि कार्यक्रम छनौट गर्ने कार्यविधि तयार गरेको छ। र यदि यो कार्यक्रम तयार भइसकेपछि हामी प्रदेश मन्त्रालय पठाउँछौँ र प्रदेश मन्त्रालय पठाइसकेपछि उहाँहरूले नै फेरि कार्यक्रम बनाएर पठाउनुहुन्छ। कार्यक्रम सञ्चालन गर्न फेरि यहीँको कार्यविधि अनुसार हामीले कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। र यसको लागि फेरि एउटा अनुगमन समिति पनि भनेको छ कार्यविधिले। अनुगमन समितिको संयोजकज्यू पनि फेरि माननीयज्यू नै रहनुहुनेछ। र त्यस पछाडि जिल्ला समन्वय समितिको प्रमुखले तोकेको पदाधिकारी र उपप्रमुख दुईजना, एकजना उपप्रमुख कन्फर्म र उहाँले तोकेको अर्को दोस्रो पदाधिकारी गरेर तीनजना भयो। त्यस पछाडि बाँकी फेरि सम्बन्धित कार्यक्रम सञ्चालन हुने स्थानीय तहको वडा अध्यक्ष र तपाईँको त्यही स्थानीय निकायको उपप्रमुख रहने गरी एउटा अनुगमन समिति रहनेछ र अनुगमन समितिले अनुगमन गरेपछि फेरि हामी ती कार्यक्रम सञ्चालन गरेर तिनीहरूलाई भुक्तानी दिने प्रक्रिया रहेको छ। मोटामोटी यी विषयवस्तु यिनै छन् र अबको बाँकी समय हामी योजना छनौट कसरी गर्ने, यही कार्यविधि रहेर भन्ने कुराहरूको छलफलको लागि बाँकी समय हामी प्रयोग गर्नेछौँ। धन्यवाद।
र मोटामोटी हामी मान्यज्यू र म लगायत सबै वडाको अध्यक्षहरू भेटघाट भएको थियो र नर्मली स्पेसली यहाँका जनताहरूसँग हामी डाइरेक्ट फेस भएर मान्यज्यू र मैले केही मोटामोटी के समस्या छ भन्ने विषयमा टिपोट गरेर राखेको छु र यसलाई सायद आजै पास हुन्छ। वडा नम्बर 6 सोनाम गुरुङ, छुङकोरदेखि अन्नपूर्ण हाई क्याम्पसम्म गोरेटो बाटोको लागि 20 लाख रुपियाँ बजेट उहाँले भन्नुभएको छ र त्यो हामी टिपेका छौँ। त्यसै गरी वडा नम्बर 8 टासी पुङ्जो उहाँको क्षेत्रमा मनाङ 3 धारादेखि प्राचीन गुम्बासम्म बाटो स्तर उन्नतिमा 20 लाख रुपियाँ। यसै गरी हुन्डे 4 आमा समूहको भवनमा टोयलेट गत पहिले भन्नुभएको थियो र त्यहाँ हामी 6 लाख रुपियाँ हालेका छौँ। र वडा नम्बर 7 टङ्कीदेखि खाङसर जोड्ने मूल बाटो जोड्ने नयाँ बाटो, त्यसमा 25 लाख। र टङ्की गुम्बा बाटो, टङ्कीमा गुम्बाको जुन वालको लागि 3 लाख गरेका छौँ। र वडा नम्बर 4 पराङते टोल बाटो छोपन्ने भनेर भनेको छ, त्यहाँ हामीले 15 लाख हालेका छौँ। मनाङ जिल्ला एन्फाको लागि त्यो पार्किङको लागि 10 लाख। वडा नम्बर 5 भ्राका कर्म छिरिङ गुरुङ दाइकोमा मर्स्याङदी तटबन्धन भनेर 25 लाख हामीले राखेका छौँ। र वडा नम्बर 1 पिसाङ भुचुङ गुरुङ हुनुहुन्छ वडा अध्यक्ष, उहाँकोमा चाहिँ त्यो ग्याबिङ त्यो पनि तटबन्धन हो, त्यो 15 लाख। यसै गरी छिमी दोर्जे वडा नम्बर 9 गङ्गापुर तालदेखि खाङसरसम्म पैदल मार्ग निर्माण रु 20 लाख रुपियाँ। वडा नम्बर 3 कृष्ण गुम्बाको मर्मतको लागि रु 20 लाख। वडा नम्बर 8 न्युथानदेखि भ्राकेन गुम्बा जाने बाटोमा छोप्ने भनेको छ, त्यो पनि मर्मतै हो, त्यसमा 10 लाख। र यसरी हामीले विनियोजन गरेका छौँ कार्यक्रम। र यसमा अहिले मोटामोटी हाम्रो कति भयो, 1 करोड 89 लाख गएको छ। अब हामीसँग 11 लाख बाँकी छ र यो बिचमा छलफल मान्यज्यूसँग छलफल गरेर योलाई पनि गराउने हामी निर्णय गरेका छौँ। र अब केही छिन चाहिँ मान्यज्यूसँग छलफलको टाइम म दिन चाहन्छु।
नानी केही छ हामी छुटेको, अब 11 लाख बाँकी छ है फेरि।
त्यो पिसाङको तटबन्धन 15 लाख राख्नुभएछ नि तपाईँले, प्रदेशबाट पनि 30 लाख आएछ नि त यसमा।
त्यो पिछामा पार्किङ
अहिले नै हालिदिए हो त्यो। तर यहाँ कस्तो छ भने त्यो जुतेकोमा चाहिँ अर्को ठाउँमा चेन्ज गर्नु है।
यो चाहिँ पार्किङमा
ल यसलाई पार्किङ भन्छ, पार्किङै लेखाएको छ।
पार्किङ पार्किङ
पार्किङको 10 लाख छुट्टै छ, अनि ग्याबिङ भनेर
होइन, त्यो पार्किङ होइन, त्यो एन्फा फुटबलको,
त्यो छुट्टै हो।
वालको
त्यसलाई एन्फा फुटबल लेख्नु, not wall man, football भने कहाँ वाल भन्छ फुटबल।
हो त्यो चेन्ज भएछ।
यसलाई
त्यो 10 लाख चाहिँ मनाङ जिल्ला 34 वर्षपछि एन्फाको मेम्बर भएको छ। अहिलेसम्म 34 वर्षमा मनाङले एउटा काम गर्न नसकेर नेपालको सबैभन्दा ठुलो क्लब मनाङ मर्स्याङदी एन्फामा दर्तै छैन। यो पालि मैले अलिकति सम्झाएर भने एन्फाको चिफलाई गाली दिएर चाहिँ अलिकति त्यसले दर्ता गराइदिएछ। तर एन्फामा दर्ता मात्रै गरेर त भएन नि, खेल्नु जानु त पऱ्यो, पैसा चाहिएन। त्यो भएर त्यो 10 लाख त्यसको लागि छुट्याएको हो। त्यसको निरज अध्यक्ष भएको छैन है। इम्पोर्टेन्ट चिज हो यो, 34 वर्षमा गर्न सकेन, त्यसको मान्छेहरूको प्रब्लम होला त्यो। अब त्यहाँदेखि के गर्नु पऱ्यो भने तिमीले मैले नानीले भने जस्तो तटबन्धनलाई 30 लाख अस्ति मैले आयो, तर कन्फ्युज के थियो भने अब उनीहरूको तटबन्धन कुन चाहिँ हो फेरि? त्यो घर जान लागेको मलाई एउटा देखाएको थियो पहिला, त्यो हो भने यसलाई फेरि उनीहरूको पार्किङमा युज गर्थ्यो, पार्किङ छैन उनीहरूको।
त्यही हो, त्यही हो। हो, त्यसमा चाहिँ अलिकति थपेर पार्किङमा अलिकति बढी राखिदिनु न।
पार्किङ त 15 लाखले पुग्छ नै
पार्किङ ए खतरामा त सबैले देखेछ,
होइन, त्यहाँ पुरा तलदेखि माथिसम्म ढलान गरेर गर्ने हो नि त।
हो र?
बाटो डेन्जर
तपाईँ
तपाईँहरू छलफल गर्नुहोस्
छ,
आफै आज हेर्नु।
अनि निर्णय होला नि।
ठाडो छ, डेन्जर छ।
ठिक छ। अब प्राविधिक टोली यहीँ छ, उहाँहरू होइन, सदस्यहरू यहीँ छ, उहाँलाई तपाईँहरूले बोलाउने मगाउने लिएर जाने। उहाँले होइन नपुग्ने रहेछ भन्यो भने 11 लाख त बाँकी छ नि त, लैजाऊ। आखिर यो पैसा भनेको यो पैसा सबै तपाईँहरूकै पैसा हो है।
पार्किङ अति राम्रै छ नि त्यसमा
अलिक चाँडो मैले चाहिँ दिइदिने हो, चाँडो दियो भने चाँडो काम गर्नु पायो। मनाङमा अरू जिल्ला जस्तो चाहिँ 10 महिना काम गर्नु सक्दैन, 4 महिनामा त 5 महिना म्याक्सिमम्। त्यो भएर यो चाँडोभन्दा चाँडो गरिदिनु पऱ्यो। र एउटा अर्को चाहिँ के गरिदिनु पऱ्यो भने मैले अघि पर्सनली कुरा पनि गरेँ, दाजुभाइको जस्तो हिसाबले हाम्रो कस्तो छ भने वडा अध्यक्षहरूले चाहिँ अनुगमन गर्ने, एफेक्टिभ रोल त्यहाँ खेल्ने, वडा अध्यक्षहरूले चाहिँ टेन्डर गरिदिनु भएन, आफै ठेकादार गरिदिनु भएन, होइन नभएको राम्रो हो।
त्यो चाहिँ छैन होला। त्यही हो, राम्रो।
प्रत्येक जिल्लामा त्यो प्रब्लम आइरहेको छ, हाम्रो जिल्लामा आएन अरे त्यो राम्रो चिज हो, नहोस् भनेर होइन। यो त संसद कोषको पैसा हो, मैले जहाँ मन पऱ्यो मैले दिने हो। तर मनाङ जिल्ला यस्तो खालको जिल्ला पऱ्यो कि सबै हाम्रै मान्छे भएको भएर बाँडेर दिनुपर्छ। र यति चाँडो पास हुने कुनै जिल्ला पनि हुँदैन, एक हप्ता लाग्छ यस्तो पास हुन। हाम्रो यो 2 घन्टामा पास भएको कुरा। मैले दाईहरूलाई सोध्ने हो, दाई कहीँ राख्ने हो भनेर सोध्छ मैले, दाईले यहाँ चाहियो यो त खोला एकदम बढिरहेको छ, ल गर्नुहोस्। हामीले त्यसरी कम्प्रोमाइज गरेका छौँ, नानी बस्नुहुन्छ। अब एउटा अर्को कुरा चाहिँ के गरिदिनु पर्यो भने, हुनु त वडा अध्यक्षहरूले अहिले तलब पनि पाएको छैन, गर्नै पर्छ भन्ने पनि देख्दिनँ कि मैले, तर पनि अब एउटा सोसल वर्क हो, एफेक्टिभ रोल तपाईँहरूकै हुन्छ। जुन जुन वडाको बजेट छ त्यो वडाको 2-3 जनालाई समेट्छ र समिति बनाउँछ र काम सुरु गर्छ।
लास्टमा चेकिङमा आखिर हामी आउनै पर्छ। तर म चेकिङमा आउँदाखेरि तपाईँहरूले चेक गरेँ, तपाईँहरूलाई कतिको नलेज छ मलाई थाहा छैन। मैले चेक गर्दा म ठेकापट्टा पहिला गरिसकेको मान्छे हो, मलाई धेरै नलेज छ। त्यो भएर भोलि समात्यो भने चाहिँ हामीले कारवाही गर्न सक्छौँ होइन त। भगवान् कसम जेल नहाल्दा छोडिदियो मैले भनेको छु। एकदम एकदम मान्छे यहाँको मान्छे हरामी भएछ होइन, पैसा डलडले खाइदिने, काम नगरिदिने। अनि प्राविधिक तपाईँको के अरे के उहाँको पोस्ट के अरे कार्यकारी तपाईँको छ नि एकदम बढी विवाद आएको छ तपाईँको।
कार्यकारी।
तपाईँ बिदामा मात्रै बस्छ अरे। अनि हेर्नुहोस्, तपाईँ र मैले तलब पाइरहेछ, तपाईँ र म बिदा बस्नु मिल्दैन। वडा अध्यक्षहरूले तलब पाएन, उनीहरू बस्नु मिल्छ। तपाईँ र म बिदा बस्नु थालेको कसले काम गर्ने?
मनाङमा
अनि मैले उनीहरूलाई गाली गर्ने, आफ्नो दाइहरूलाई गाली गरिरहेको छु, तपाईँहरूले त गरिदिनु पऱ्यो नि सिसो काम यार। कि तपाईँलाई चित्त बुझ्दैन भने तपाईँ आफै लेखेर दिनुहोस्, तपाईँ सर्व आफै माग्नुहोस्, हामी अर्को मान्छे ल्याउला। तपाईँको सबैभन्दा प्रब्लम यहाँ कामै भएको छैन। मनाङलाई तपाईँले पोखरा जस्तो, कास्कीको डाँडा जस्तो नसोच्नुहोस्, यो ठाउँ स्याङ्जा जस्तो होइन। 5 महिना काम गर्न सक्दैन यहाँ। तपाईँले ठिक ठिक टाइममा त बिदा तपाईँ बसिदियो भने कसरी मैले काम चलाउने यहाँ? वडा अध्यक्षलाई डायलग हाल्नु, तपाईँको नाम लिन्छ यार। कार्यकारी छैन भने मैले के गर्ने अनि? कि तपाईँले लेखेर दिनु पर्यो, म यो मनाङमा बस्न सक्दिनँ, अरू पठाउनु भन्नुहोस्, तपाईँ आफै सर्व माग्नुहोस्। मैले तपाईँलाई किन सर्व गर्न जानु पर्यो? त्यो मेरो फुर्सद पनि छैन, त्यो मेरो काम पनि होइन। ल पानी खानुहोस्।
हेरौँ, त्यो पनि बिहामा आउँदा
तपाईँको यति बिदामा बसेर तपाईँ त्यसो बिदामा बस्न थालेपछि तपाईँ र म बिदामा बस्यो भने काम कसले गरेर बस्छ?
त्यो पनि स्वभावै गरिरहेको छ, स्वभावै गरिरहेको छ।
अनि यो प्रक्रिया के छ त यो? जस्तो उहाँ एकदम बिदामा बसेको छ, उहाँको कम्प्लेन धेरै आयो, सबै वडा अध्यक्षहरू पोखरा आएर उहाँलाई सर्व गर्न सक्दैन? के छ त? म पनि गइथिएँ होला त। सर्व गर्दा नि उहाँलाई एकदम नराम्रो ठाउँमा पठाउनु पऱ्यो नि त। यति राम्रो ठाउँमा उहाँ चाहिँ बिदा लिन्छ भनेपछि त उसलाई त सबभन्दा नराम्रो ठाउँमा पठाउनु पऱ्यो नि त। मनाङमा के छ काम गरेर के गाह्रो छ? यस्तो सजिलो ठाउँ यहाँ 5 महिना यहाँ मान्छे बस्ने हो, 7 महिना बस्नु पर्दैन। यस्तो ठाउँमा यत्रो कम्प्लेन आइरहेछ, जहाँ गयो कर्मचारीको मात्रै प्रब्लम। तपाईँ र मैले तलब लिइरहेको छु, तपाईँ र मैले बिदा लिनु मिल्छ? कहिले पनि मिल्दैन। तपाईँको भन्नु के हिसाबले भन्नुहोस्, तपाईँ के हिसाबले बिदा लिनुभएको भन्नुहोस्। हामीले तपाईँलाई सजिलो छ, हामीले वडा अध्यक्षलाई गाली गर्दा गरे तपाईँले सुन्नु भएको छैन होला, मैले कस्तो गाली गरेर आउँछ। तपाईँ नभएपछि उनीहरूले कसरी काम गर्छ त? अनि कार्यकारी नभएर पनि काम हुन्छ त। अनि के सबै जेल जाने वडा अध्यक्षहरू? अनि तपाईँले के गर्नु पर्यो भने अनुगमनमा तपाईँ टाइम टाइममा आइरहेको छ, राम्ररी सिकाउनुहोस् ठेकेदारहरूलाई, किनकि यो लोकल ठेकेदार हो बिचरा, जुन वडाको त्यही हो। उनीहरूलाई के हुन्छ भने काम यति एक्सपिरियन्स छैन नि त। तपाईँले सम्झाइराख्यो भने राम्रो हुन्छ, म आइरहनु पनि भ्याउँदैन। तर इम्पोर्टेन्ट कुरा छ भने एनी टाइम भन्नुहोस्, म आइदिन्छु। र कार्यकारीको कुरामा वडा अध्यक्षले पनि भन्नु पऱ्यो नि त यार। पालिकाको अध्यक्षले किन नभनेको त पहिलादेखि?
ल अब म एउटा माननीय ज्यूसँग म निवेदन गर्न चाहेँ। अब जुन अहिले हाम्रो मनाङ निस्याङ गाउँपालिका 9वटा वडा छ र मनाङ निस्याङ गाउँपालिकामा आन्तरिक आय स्रोत जमाउने हाम्रो मनाङ जिल्लामा नम्बर 1 मा पुग्छ, तर किन पुगेन भन्ने चिजहरू यो प्राविधिकको हिसाबले र हामी एउटा जनप्रतिनिधि निर्वाचित भएर आए पनि कोही जाने होला कोही नजाने होला।
एकैछिन है, त्यो प्राविधिकमा बोलाउन।